श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्र विभाग योग श्लोक 9 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, असक्ति रनभि स्वङ्गः पुत्रदार गृहादिषु नित्यं च समचित्तत्वो मिष्ठा निष्ठोपपत्तिषु। पुत्र, स्त्री, घर परिवार एवं धन सम्पत्ति र अन्य प्रियजनहरूमा आसक्त नहुनु, ममत्व भाव राखेर तिनमा नै लिप्त नहुनु, इष्ट अथवा प्रिय र अनिष्ट अथवा अप्रिय कुराको प्राप्तिमा निरन्तर चित्तको हुनु, यी सबै ज्ञान हुन् र ज्ञानका साधन हुन्। ज्ञान एउटै छ, म को हुँ त्यो चिन्नु। म को हुँ त्यो चिन्ने बित्तिकै म को होइन र म के होइन सबै ढल्छन्। जुन दिन मैले आफूलाई चिन्दछु त्यस दिन शुद्ध म शेष रहन्छु, मेरा सबै ढल्छन्। ढल्ने भनेको कहीँ जाने होइन, तिनीहरूसँगको सम्बन्ध पनि स्पष्ट हुन्छ। र म आफ्नो विराट रूपमा आफ्नो अगाडि उपस्थित हुन्छु। जुन दिन म आफूलाई चिन्नेछु त्यस दिन मेरो ऐनामा लागेका सबै धुलोहरू झर्नेछन्। आफ्नो परिचय, आत्म परिचय नै अन्तिम परिचय हो। वास्तवमा हामी गफगाफ गर्दा भेटघाटमा सबैभन्दा पहिले एकअर्काको परिचय सोधेर सुरु गर्छौँ, तर जीवनमा अन्तसम्म पनि आफ्नो परिचय पायौँ भने ठुलो कुरा हो। अन्तसम्म पनि हामी आफ्नो परिचय पाइसकेका हुँदैनौँ। हामी भन्छौँ मेरो नाम यो हो, मेरो घर यो हो, मेरो थर यो हो, फलानु कार्यालय हो, म यो काम गर्छु, यी जम्मै मेरा हुन्, म चाहिँ होइन। म छु र न कार्यालय छ, म छु र न मेरो ठेगाना छ, पद छ, नाम छ, म छु र न मेरो शरीर पनि छ, मेरो मन छ। म नभएको भए मेरो शरीर, मेरो मन के हुन्थ्यो होला? यी मेरा कार्यालयहरू, यी मेरा थर ठेगाना कहाँ जान्थ्यो होला? अध्यात्मले पनि परिचय खोज्छ, जीवनले परिचय खोज्छ, तर हामी झुठा परिचयबाट आफूलाई निरन्तर डुबाइरहेका हुन्छौँ। जे म होइन मेरो हो त्यसलाई म भन्ठान्छु। ती सबै मेरा हुन्। कार्यालय मेरो हो, घर मेरो हो, शरीर पनि मेरो हो, मन पनि मेरो हो, बुद्धि पनि मेरो हो, विचार पनि मेरो हो, धन पनि मेरो हो, सम्बन्ध पनि मेरो हो। म चाहिँ को हुँ त? म चाहिँ यो परिचय पहिलो र अन्तिम हो। यही परिचयबाट अध्यात्म सुरु हुन्छ, यही परिचयमा गएर अध्यात्म सकिन्छ। त्यसकारणले जसले पनि मेरालाई मनबाट पन्छाएर म भेट्टाउन सक्यो उसले सबै भेट्यो, ऊ विश्व विजेता भयो। मेराबाट अलग म कहाँ छ त्यसको मूल खोजी, त्यही हो क्षेत्रज्ञको खोजी। र यी आग्नेय सूत्रहरूमा भगवान कृष्णले कसरी खोज्ने, त्यो ज्ञानसम्म कसरी पुग्ने, त्यसका साधनहरू के के हुन्, उपाय के हुन्, उपाय बताइराख्नु भएको छ। र यो सूत्र बडो गजबको छ। यसले के भन्छ भने पुत्र, स्त्री, घर परिवार एवं धन सम्पत्ति र प्रियजनहरूमा आसक्त नहुनु वा ममत्व भाव नहुनु, तिनमा लिप्त नहुनु, यो ज्ञानको खोजीको लागि अनिवार्य शर्त हो। अब यसलाई मान्छेले सिधा बुझे, मान्छेले के भनेर बुझे? ओहो, घर परिवार, छोराछोरी, पति पत्नी, बुवा आमा, यी जम्मै बाधा रहेछन् भन्ने सोचेर घर छोडेर जङ्गल पसे, वा घर छोडेर मन्दिर गए, वा घर छोडेर तीर्थ गए। यहाँनिर सबैभन्दा ठुलो चुक भएको छ। यदि धर्मको क्षय भएको छ भने धर्मको सूत्रलाई नबुझिकन सतही रूपमा प्रयोग गर्न खोज्दाखेरि क्षय भएको छ।
म भित्रको म तत्त्व त म भित्र कतै छ र भित्र मनमा छ मेरा, बाहिर छैनन् मेरा। बाहिरको श्रीमतीसँग यसले सम्बन्धै राख्दैन, बाहिरको स्त्रीसँग सम्बन्धै राख्दैन, बाहिरको पुरुषसँग सम्बन्धै राख्दैन। म भित्र रहेको मेरा भन्ने जुन भाव छ, त्यो मेरा भन्ने भाव नहटिकन ममा कसरी पुग्ने त? आज म मेरासँग टाँसिएको छु, मेरासँग टाँसिएकोलाई उब्काउनु त पर्यो। कसरी उब्काउने मैले? बाहिरबाट म पत्नी छोडेर भागेँ, तर म भित्रको मनमा रहेको पत्नी भाव मैले कहिले छोड्ने? असली त त्यो हो। त्यसकारणले सामान्य बुझ्ने मान्छेले घर-परिवार छोडे, मन्दिर गएर बसे, अविवाहित बसे, यी दुनियाँ विधि धर्मको गलत प्रयोग प्रारम्भ भयो र हजारौँ हजारौँ वर्षदेखि त्यही प्रयोग आज पनि हाम्रो मनमा छ। आज पनि तपाईँले म ध्यान गर्छु, म योग गर्छु, म ईश्वर आराधना गर्छु भन्नुभयो भने ए तिमी यही लुगामा भनिहाल्छन् मान्छेले। मुखले भन्न नसकोस्, भित्र आइहाल्छ त्यो। लुगा फेर्नु धर्म होला भन्न ठानेको छ मान्छेले, अनुहार फेर्नु धर्म होला भन्न ठानेको छ, एक प्रकारको टिका लगाउनु, एक प्रकारको माला लगाउनु धर्म होला भन्न ठानेको छ। धर्मको बाहिरी रूपमा अड्केको छ, भित्री कुरा नबुझिकन। किनभने के म हो, के मेरो हो वा मेरा हुन्, त्यसको स्पष्ट पहिचान भएन। मेरा सबै म भित्र छन्। मेरो मनमा कतै गहिरोमा म जहाँ जहाँ जो जो प्रति टाँसिएको छु, त्यो टाँसिँदाखेरि के हुन्छ? मलाई चिन्नै पाउँदैन, म चिन्ने फुर्सदै हुँदैन भित्र। एकछिन पनि मनले फुर्सदै पाउँदैन मेराबाट। एकछिन ध्यान गर्न बस्नुभएको छ, तपाईँको मनमा के आउँछ त? उही घर-परिवार के आउँछ त्यहाँ? यिनीहरूबाट अलग कसरी हुने? अलग त हुनुपर्छ। अलग हुनको लागि सिधा उपाय के हो भने जे कुरा पनि मैले थाहा पाइरहेको छु त्यो पक्का पनि म होइन भन्ने बुझ्ने भित्र। जब म बसिरहेको छु र हेरिरहेको छु, मलाई जम्मै यी विचारहरूले घेरिरहेका छन्, त्यतिखेर मैले थाहा पाइरहेका विचारहरू, मेरो जानकारीमा आइरहेका विचारहरू म होइन, म थाहा पाउने हुँ, थाहा पाइने वस्तुहरू म होइन, म थाहा पाउने तत्त्व हुँ। यो कुराको खोजी गर्ने र जे जे कुरा मैले थाहा पाइरहेको छु तीबाट आफूलाई घटाउँदै घटाउँदै लैजाने, नेति नेति, म यो होइन, यो होइन, यो होइन, यो प्रक्रियाबाट। एउटा त यो प्रक्रिया। अर्को प्रक्रिया के हो भने जुन हामी जीवन विज्ञानमा प्रयोग गर्छौँ त्यो अलि प्रत्यक्ष छ, सिधा सिधा बाटो छ, हामी बाङ्गो बाटो हिँड्दैनौँ। त्यो प्रक्रिया के हो भने सिधै म भित्रको ममा हाम फाल्ने, जसलाई हामी बीज ब्रह्म भन्दछौँ वा आत्मा ओमकार भन्दछौँ, सिधै त्यससँग पहिचान गरेर त्यही हाम फाल्ने। अब भित्रको मैले आफ्नो आत्मा चिने भने बाँकी रहेका सबै कुरा अनात्मा रहेछन् भन्ने बुझिन्छ। आत्मा थाहा पाउने तत्त्व हो। मैले जे थाहा पाइरहेको छु त्यो मेरो आत्मा होइन, त्यो सबै कुरा थाहा पाइरहेको छ जसले, त्यो मेरो आत्मा हो। त्यहाँ जाने त दुईटा प्रक्रिया भए। एउटा बाहिरबाट यो होइन, यो होइन, यो होइन भन्दै जाने प्रक्रिया भयो। वेदान्तलाई जसले प्रयोग गर्छ नेति नेति, यो प्रक्रियाको नाम हो। अङ्ग्रेजीमा भन्ने भने not this not that, यो पनि होइन, यो पनि होइन, म यो पनि होइन, यो जम्मै मैले थाहा पाइरहेको छु है, म यो होइन। यो एउटा प्रक्रिया हो। अर्को म के हो त्यसलाई सिधै चिन्ने, म जे हो त्यसलाई चिन्ने र जे म होइन तीबाट अलग हुने। त्यो अलग हुने प्रक्रिया आफै सुरु भइहाल्छ। हामी जीवन विज्ञानमा पहिलोभन्दा दोस्रो प्रक्रिया बढी मन पराउँछौँ, बढी प्रयोग गर्छौँ। त्यसकारणले यी जम्मै कुरालाई बाहिर नसमातौँ, आफूभित्र हेरौँ, ममा कहाँ कहाँ ममत्व छ, मेरो मन कहाँ कहाँ गएर टाँसिएको छ, त्यो पक्का पनि म होइन, मभन्दा बाहिरको अरू कुनै इकाइ हो। बोध विज्ञानको भाषा प्रयोग गर्ने भने त्यो बहिर्जगत हो, अन्तर्जगत होइन।
अन्तर्जगतमा म गएपछि जे पनि विषयको रूपमा आउँछन् ती सबै विषयहरूबाट म अलग रहन सिक्ने। यो आग्नेय सूत्रले यही त भन्छ। यस्तो कुरा नबुझेर केही प्रश्नहरू आएका छन्। मलाई एकजना मित्रले प्रश्न लेखेर पठाउनु भएको छ। त्यो प्रश्न बडो रमाइलो छ। के छ भने कति धर्मशास्त्रहरू र धर्मगुरुहरू त्यागमा जोड दिनुहुन्छ, यो कुरो त्याग, यो कुरो त्याग, यो कुरो त्याग भन्नुहुन्छ। कति वैराग्यमा जोड दिनुहुन्छ, कति धर्मगुरुहरू योगमा जोड दिनुहुन्छ, कति धर्मगुरुहरू के भन्नुहुन्छ भने, धर्मशास्त्रहरू के भन्छन् भने प्रेम गर, प्रेम गर, भक्तिमा जाऊ अनि बल्ल केही हुन्छ। त अरू कति के भन्छन् भने सबबाट अलग हौ अनि बल्ल धर्मको तिमीले अनुभव गर्न सक्नेछौ, अध्यात्मलाई अनुभव गर्न सक्नेछौ, ईश्वर साक्षात्कार गर्न सक्नेछौ। त यी जम्मैबाट म अत्यन्तै लामो अध्ययन गरेको छु, हेरेको छु, यी जम्मैबाट म थाकेको छु। म के गरौँ, कुनलाई ठिक हो भनौँ, कुनलाई बेठिक हो भनौँ? यो प्रश्नको उत्तर पनि यो सूत्रमा छ, आजको सूत्रमा, आजको श्लोकमा छ। म जुनसुकै बाटोबाट जाउँ, चाहे म योगको बाटो जाउँ, चाहे म ध्यानको बाटो जाउँ, ज्ञानको बाटो, कर्मको बाटो, भक्तिको बाटो, त्यागको बाटो, वैराग्यको बाटो, जुनसुकै बाटोमा जाउँ, मैले आफूभित्र जसले थाहा पाइरहेको छ त्यसलाई थाहा पाउन थालेँ कि थालेन? जसले सबै कुरा जानिरहेको छ उसलाई जाने कि जानिनँ? मैले जाने होला, मैले जे जानेको छु त्यो त जाने। मेरो ज्ञानमा जे जे आयो, मैले चाहिँ पृथ्वीलाई देखेँ, मैले आकाश देखेँ, तर मैले जे देखेँ त्यो मभन्दा टाढा रहेछ, मभन्दा पर रहेछ। म त देख्ने हुँ। के मैले त्यसलाई देखेँ जसले सबैलाई देखिरहेको छ? के मैले त्यो तत्त्व थाहा पाएँ जुन तत्त्वले सबै थाहा पाइरहेको छ? ठिक यसको खोजी हो। यो खोजी गर्नको लागि विभिन्न प्रकारका मन भएका व्यक्तिहरू हुन्छन्। कोही अत्यन्तै कर्मशील हुन्छन्, उनीहरूलाई कर्मयोगको माध्यमबाट खोज्नुहोस् भनियो। कोही अत्यन्तै ज्ञानपूर्ण विवेकको शक्ति भएका व्यक्तिहरू हुन्छन्, उनलाई वेदान्तको प्रक्रियाबाट खोज भनियो। कति व्यक्तिहरूको भाव अत्यन्तै प्रबल हुन्छ, अलि कोमल भाव भएका व्यक्ति हुन्छन्, हृदयमा प्रेम भएका, भक्ति भएका व्यक्ति हुन्छन्, उनलाई भक्ति योगको माध्यमबाट खोज भनियो। अरू पनि विभिन्न योगका साधनहरू छन्, तर यी जम्मै बाटा हुन्, यी जम्मै मार्ग हुन्। पुग्नुपर्ने ठाउँ चाहिँ म भित्रको जान्ने तत्त्व नै हो। यी सबै मार्गहरू, जति पनि मार्गहरू उपलब्ध छन्, यी जम्मै मार्गको साझा रूपलाई ध्यान भनिन्छ। ध्यानको माध्यमबाट खोज्नुभयो भने तपाईँले कर्म अलग, ज्ञान अलग, भक्ति अलग, वेदान्त अलग, साङ्ख्य अलग, तन्त्र अलग गरिराख्नै पर्दैन। ध्यान सबैको साझा सूत्र हो, ध्यान सबैको साझा विधि हो। जहाँबाट गए पनि ध्यानको अनुभव मेरो जीवनमा हुनुपर्छ पर्छ। म कर्मयोगी हुँ कि ज्ञानयोगी हुँ, ध्यानको अनुभव ममा हुनुपर्छ पर्छ। म भित्र त्यो चित्त कहीँ टिक्नुपर्छ। त्यसकारणले त्याग, वैराग्य इत्यादिको असली अर्थ बुझ्ने, मेरो मनलाई जुन जुन कुराले अपहरण गरेका छन् तिनीहरूको भित्र मनबाट त्याग, बाहिर त्याग्नु पर्दैन। बाहिर मैले घर-परिवार केही पनि छोड्नु पर्दैन, यो आवश्यकता नै होइन। यो अनावश्यक कुरामा हजारौँ वर्षदेखि मनुष्यको चेतना गयो। अङ्ग्रेजीमा भनियो भने इररेलिभेन्ट वा रिडन्डेन्ट, त्यहाँ गयो चेतना। मलाई घरले बाँधेको छैन, परिवारले बाँधेको छैन, पति पत्नीले बाँधेका छैनन्, मलाई मेरै मनभित्र रहेको मेराले बाँधेका छन्, मेरै मनभित्र रहेका अनियन्त्रित विचारले बाँधेका छन्। ती अनियन्त्रित विचारलाई हेरौँ त जम्मै ममताका विचार त हुन् नि। अझ अगाडि यो सूत्रमा आउँछ, प्रिय एवं अप्रिय कुराको प्राप्तिमा चित्त स्थिर हुनु, सम हुनु। अर्को मलाई केले बाँधेको छ? कुनै कुरा मनपर्छ मलाई, त्यसले मलाई बाँध्छ। अब जे कुरा मलाई मन पर्यो, म चाहन्छु कि जीवनभर त्यो मसँग रहोस्, मसँग आओस्, त्यसलाई म समातिराख्छु। जबकि बाहिरका कुनै पनि वस्तुको धर्म होइन कि ऊ टिकोस्, कुनै पनि वस्तु टिक्दैन, कुनै पनि व्यक्ति टिक्दैन। अन्ततो गत्वा मेरो छोडेर म बाहेक कोही पनि मसँग हुँदैन। जे र जो मेरो सच्चा साथी हो उसँग चाहिँ परिचय छैन, जो मेरो सच्चा साथी होइन, जो लामो टिक्दैन, उसँग मेरो धेरै परिचय छ, यति लामो परिचय छ, पढाइ पनि त्यसैको छ, मेराको पढाइ छ, मको पढाइ कहिले पनि छैन, पढेकै छैन आजसम्म। सबै चर्चा बाहिर, व्यवसायमा चर्चा, राजनीतिमा चर्चा, समाजमा चर्चा, घर परिवारमा जम्मै मेराको छ। मेरो घर, लालपूर्जा, बेङ मौजदात, पद, मान, छिमेकी, मेरो देश, मेरो समाज, मेरो घाउ, मेरो पीडा, मेरो मान्छे, जम्मै त्यसैको चर्चा छ। मको चर्चा कहिले पनि हुँदैन। त यो जुन मेरो छ, यो मेरो भन्ने भाव यति गहिरो छ कि कुनै पनि कुरा मलाई मन पर्यो भने त्यहाँ मेरो मन टक्क गएर टाँसिन्छ, म त्यहाँ लिप्त हुन्छु। टाँसिने पनि कस्तो भने बाहिरको शरीर टाँसेको भए त छुट्याउनु, आँखै टाँसेको भए पनि छुट्याइदिनु नि, नदेखिने भित्रको मन टाँसिन्छ। त्यो टाँसेको प्रति त्यसलाई मैले कसरी छुट्याउने त्यो मनलाई? कहीँ गहिरोमा दुवै कुराप्रति टाँसिन्छ। मलाई केही कुरा मन पर्यो, त्यही कुरा मेरो मनमा आएको आइ गर्छ, मेरो मनले त्यो कुरो छोड्दै छोड्दैन, त्यही कुरा पाउन चाहन्छ। हेर्नुहोस् त, कुनै मान्छे मन पर्यो, जिन्दगीमा त्यसको पछाडि दौडिया छ। कुनै लुगा मन पर्यो, गाडी मन पर्यो, कुनै विषय मन पर्यो, बस त्यसको पछाडि लाग्यो, अब जिन्दगीभर लाग्यो। उसले ऊ मर्न तयार हुन्छ, ऊ गोली खान तयार हुन्छ, तर त्यसमा सम्झौता गर्न तयार हुँदैन। ऊ जीवनमा जेसुकै गर्छ, आफूलाई जे कुरा मन परेको छ त्यो मन परेको कुरा पाउनको लागि व्यक्तिले पचासौँ वर्ष लगानी गर्छ। कुनै एउटा घर मन पर्यो, त्यस्तै घर बनाउन पाए हुन्थ्यो, बाँकी रहेको जीवन 30-40 वर्षको जीवन त्यही घर एउटा बनाउनको लागि व्यक्तिले खर्च गर्छ। तर व्यक्तिलाई थाहा के हुँदैन भने यो मेरो हो, म होइन। त्यसकारणले मेरो चित्तभित्र कहीँ गएर टाँसिएको छ भने त्यो टाँसिएको चित्तप्रति म सजग हुनुपर्छ, सजग त्यहाँ भइहाल्नुपर्छ। यो होइन कि बाहिरबाट घर नजोड्ने, गाडी नजोड्ने, जे गरे पनि हुन्छ। भित्र चित्त टाँसिन पाएन भने मैले जे गरे पनि मलाई दुःख हुँदैन जीवनमा। भित्र चित्त टाँसियो भने जे गरे पनि दुःख हुन्छ, आफ्नो भए पनि दुःख हुन्छ। अब विवाह भएको थिएन, बडो मुस्किलले विवाह भयो, विवाह भएको भोलिपल्ट छुट्टिनुपर्छ कि रिसाउँछ कि भन्ने नयाँ चिन्ता सुरु भइहाल्यो। भए पनि दुःख, नभए पनि दुःख सुरु भइहाल्यो भित्र। मैले पाएको थिइनँ, कुनै घर मलाई मन परेको थियो, मैले दसौँ वर्ष मेहनत गरेर त्यो घर आर्जन गर्ने, पैसा कमाएँ, घर किने, नकिनिन्जेलसम्म घर नपाउनुको पीडा, पाएको दिनदेखि घर कसरी आफ्नो व्यवस्थामा राख्ने त्यो पीडा त हुन्छ हुन्छ। यो घरको केही कुरा चोरी हुन्छ कि, भुइँचालोले केही गर्छ कि, बाढीले केही गर्छ कि, आगोले केही गर्छ कि, अरू कसैको दाबी पो पर्छ कि, कति हजारौँ चिन्ताहरू एकैचोटि सुरु हुन्छन्। त्यो यो सूत्र कस्तो गजब छ, यसले के भन्छ भने तिमी नित्य रूपमा, निरन्तर रूपमा सम बन। तिमीलाई मन परेको कुरा र मन नपरेको कुराप्रति सम बन। सम बन्ने बित्तिकै के भयो? मेरो चित्तको महत्त्वपूर्ण भाग बाहिरको वस्तु बटुल्न जाँदैन। फरक बुझ्नु होला है, सूक्ष्म छ यो। मेरो चित्तको, मेरो मनको र मेरो जीवनको महत्त्वपूर्ण ऊर्जा, महत्त्वपूर्ण भाग बाहिरका वस्तुहरू जम्मा गर्न जाँदैन र वस्तुहरूसँग तुलना गरेर पनि बस्दैन। अब के गर्छ? जुन घडी म भित्रबाट सम हुन थालेँ, जे कुरा प्रिय लाग्छ अप्रिय लाग्छ त्यसप्रति म सम हुन थालेँ, सम हुने बित्तिकै म भित्रको सुखमा स्थिर हुन थाल्छु। सुखमा स्थिर हुन थालेँ भने, भित्रको ज्ञानमा, भित्रको सुखमा स्थिर हुन थालेँ भने त्यही सामान म फेरि छिटो पनि जोड्न सक्छु। यो होइन कि त्यो सामान मेरो जीवनमा आउँदैन। अस्थिर भएर, लिप्त भएर त्यो सामान आयो नै भने पनि, त्यो व्यक्ति मेरो जीवनमै आयो भने पनि त्यसबाट मैले कुनै पनि फाइदा लिन सक्दिनँ, कुनै रमाइलो लिनै सक्दिनँ मैले। रात दिनको झगडा, रात दिनको तनाव, रात दिनको चिन्ता, कलह। तर म भित्रबाट लिप्त छैन, भित्रबाट म समचित्तले भरिएको छु। यो अवस्थामा त्यो व्यक्ति वा त्यो सम्पत्ति आयो भने त्यसले मलाई आनन्द मात्रै बढाउँछ, त्यसले मेरो जीवनमा कहीँ पनि दुःख बढाउँदैन। र हामी क्षेत्रज्ञ हौँ, हामी क्षेत्र होइन। हामी थाहा पाउने हौँ, थाहा पाइने कुरा होइन। म चाहिँ म भित्रको म हो, मेरा होइन। त्यही भएर यो सूत्र भन्छ कि तिम्रो जीवनमा जे जे भइरहेका छन् त्यसमा कहीँ पनि यो मलाई मन पर्यो या मन परेन भन्ने भाव नराख। थाहा पाऊ तिमीले कि यो क्षेत्रज्ञ होइन, यो क्षेत्र हो, यो प्रकृति हो, यो शरीरको मामला हो। मलाई के मनपर्छ? जुन कुरो मेरो शरीरलाई मनपर्छ त्यही त मनपर्ने हो। यो म होइन, यो थाहा पाऊ। भित्रबाट थाहा पाएर जीवन बाँच। बडो कठिन छ यो। सगरमाथा चढ्नु योभन्दा सजिलो होला, तर अभ्यासले यो अत्यन्तै सहज हुन थाल्छ। आज हामी हराएका छौँ, छरिएका छौँ, जे पनि कुरा मेरै हो भनेर पक्रेका छौँ। अलि पछाडि फर्केर हेरौँ त, वेदान्तले भन्छ नि अलिक घटाएर हेरौँ त, आफूतिर फर्केर हेरौँ त। म नभई कुनै कुराको सार हुन्छ? यो धनको, यो सम्पत्तिको, यो परिवारको कुनै कुराको सार हुन्छ? सबै कुरा म को सम्बन्धमा न बनेका छन्। त्यसकारणले निरन्तर पछाडि फर्केर हेर्ने, यसैलाई हामी सजगता भन्छौँ। सजगता के हो? एक प्रकारको दूरी बनाइराख्ने, थाहा पाइराख्ने, अन्धाधुन्द व्यवहार नगर्ने। आफन्त आयो भने भयानक खुसी हुने, पराया आयो भने भयानक दुखी हुने, आफन्त गयो भने दुखी हुने, पराए आयो भने दुखी हुने, पराए गयो भने खुसी हुने। यो प्रकारको व्यवहारले मेरो जीवन सदा उद्विग्न रहन्छ। भित्रबाट फरक छुट्याउने कि म सबैप्रति सम भएर बाँच्छु। अब आजसम्म मैले जे देखेँ देखेँ, आजसम्म मैले जे जे अनुभव गरेँ गरेँ, जम्मै मेरा दुःखका स्रोत रहेछन्। अबबाट म सजग हुन्छु, अबबाट म सम्हालिन्छु र म स्पष्ट रूपमा मेरो जीवन बाँच्छु। यसरी फर्किने बित्तिकै फेरि सबै कुरा यस्तो परम आनन्ददायी हुन्छ। कहीँ कतै पनि जीवनमा झन्झट शेष रहँदैन। सबै कुरा आफ्नो ठाउँमा रहन्छन्। परिवार आफ्नो ठाउँमा रहन्छ, घर आफ्नो ठाउँमा रहन्छ, कार्यालय आफ्नो ठाउँमा रहन्छ, देश आफ्नो ठाउँमा रहन्छ, शरीर आफ्नो ठाउँमा रहन्छ, तर म भित्र पीडा चाहिँ रहँदैन। यति एउटा कुरा। हामी अरू धेरै कुरा बदल्ने प्रयास गर्छौँ, ठाउँ बदल्छौँ, ज्ञान बदल्छौँ, यो ज्ञानले भएन यो ज्ञान लिन्छु भनेर ज्ञान बदल्छौँ, यो ठाउँले भएन भनेर अर्को ठाउँ बदल्छौँ, ल यो मान्छेले भएन मलाई भनेर मान्छे बदल्छौँ, साथीभाइ बदल्छौँ, श्रीमान श्रीमती पनि हिजो आज छिटो छिटो बदल्ने तरिका आयो। लुगा त हामी बदल्थ्यौँ, भोजन पनि हरेक दिन त्यही खाँदैनौँ, बदलिरहन्छौँ, परिवर्तन ल्याउँछौँ। तर यी जम्मै बाहिरका परिवर्तनहरू हुन्, यिनीहरूले म भित्र केही पनि छुँदैन। ठाउँ परिवर्तन गरेर कति दिन खुसी हुन्छ व्यक्ति? व्यक्ति परिवर्तन गरेर कति दिन खुसी हुन्छ व्यक्ति? लुगा परिवर्तन गरेर, बाहिरको कलेवर परिवर्तन गरेर कति दिन टिक्छ? जबसम्म म भित्रबाट परिवर्तनको आगो आफूमा लगाउँदिनँ तबसम्म कुनै पनि परिवर्तन दिगो हुँदैन। त्यसकारणले त व्यक्ति हजारौँ परिवर्तन गरिकन पनि दुखी छ। कति लुगा फेर्छ व्यक्ति, कति गहना फेर्छ व्यक्ति, कति साथीभाइ फेर्छ, कति आफ्ना सामग्रीहरू फेरिरहन्छ। आउनुपर्ने नि दिगो सुख यहाँबाट कहीँबाट आउन सक्दैन। त्यसकारणले फेर्नुपर्ने अरू केही पनि छैन। भित्रका अनियन्त्रित विचार, यी जम्मै कुराहरू म भित्र अनियन्त्रित विचारको रूपमा आउँछन्, जुन ध्यानमा हामी अनुभव गर्छौँ। तिनलाई फेर्ने होइन, भित्र तिनीहरूप्रति साक्षी बन्ने, सजग बन्ने, तटस्थ बन्ने, आउन दिने यी विचारहरूलाई जान दिने, भित्र कतै अलिप्त रहने, यी सबै विचारहरू ध्यानमा आउनेछन्। सबै विचारहरू मनमा छन्। परिवार पनि मनभित्र छ, घर पनि मनभित्र छ, बाहिर भए पनि भित्र त्यसको एउटा महत्त्वपूर्ण भाग मनभित्र छ। सबै कुराको छाया मनभित्र छ। छाया पनि भन्ने मिल्दैन, सबै कुराको लगाम मनभित्र छ। त्यहाँ आउँछ ध्यानमा, एक्लै बसेको बेलामा त्यहाँ आउँछ। त्यहाँ आएको बेलामा त्यसप्रति साक्षी हुने, त्यसप्रति तटस्थ हुने। जति पनि विचारहरू उठ्छन्, जति पनि तनाव चिन्ताहरू उठ्छन्, जति पनि हावाहुरी विशाल बवन्डर उठ्छ मेरो मनमा, त्यो बवन्डरप्रति, ती हावाहुरीप्रति तुरुन्त साक्षी भइहाल्ने, सजग हुने। यसको केही अरू उपाय छैन। ध्यानमा गएर भित्र ती विचारहरूलाई हटाउने प्रयास नगर्नु होला। दुई प्रकारका मूर्खताहरू हुन्छन्। एउटा परिवार हटाएर एक्लै बस्ने वा एक्लै कहीँ जाने, यो एक प्रकारको मूर्खता। अर्को प्रकारको मूर्खता, भित्र ध्यानमा बस्दाखेरि विचारलाई हटाउने। ओहो यस्तो विचार आयो, म ध्यानमा बस्दैखेरि पनि मेरो श्रीमतीको विचार, श्रीमानको विचार किन आयो, मेरो शत्रु मित्रको विचार किन आयो, मेरा सम्पत्तिको विचार किन आयो, यो विचारलाई खेदाउँछु भन्नुभयो भने यो अर्को प्रकारको मूर्खता हो। खेदाएर केही पनि कुरा खेदाइँदैन, भगाएर केही पनि कुरा भाग्दैन, न आफू भागेर केही कुरो भाग्दछ, न आफूले भगाएर केही कुरो भगाउन सकिन्छ। एकमात्र विकल्प छ मनुष्यसँग, त्यो हो तटस्थ रहनु। भित्र, बाहिर मात्रै तटस्थ रहने प्रयास गर्नुभयो केही पनि हुँदैन, केही हात लाग्दैन। पचासौँ वर्षसम्म तटस्थ रहन खोज्ने व्यक्तिहरूको जीवनमा पनि खास परिवर्तन आउँदैन। भित्र ध्यानमा तटस्थता, आफ्ना उठिरहेका उर्लिरहेका विचारहरूप्रतिको तटस्थता, ती विचारहरूप्रतिको सजगताले छिटोभन्दा छिटो यो सूत्र, यो परम ज्ञानको सूत्र जीवनमा लिएर आउँछ। भित्र स्पष्ट अनुभवमा आइहाल्छ। एकपटक मेरो क्षेत्रज्ञ, म भित्र लुकेको क्षेत्रज्ञ मेरो अनुभवमा आयो भने सदाको लागि दुःख स्वाहा हुन्छ। अब मैले देखेँ दुःखको जरो के हो। दुःखको जरो जहिलेसुकै मभन्दा बाहिर हुन्छ, दुःखभित्र हुँदैन। भित्र त परम आनन्द बाहेक केही पनि छैन। यो बाहिरको दुःखको जरोलाई यही नेति नेतिको प्रक्रियाबाट हटाउने सूत्र हो यो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।